गर्दैछौँ। प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण हाम्रो झापाली समाजका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले अब थुन्दै हुनुहुन्छ। को हुन्छ होला त लकी ड्र?
त्यसै गरी समन्वय समिति साउदी अरब रियादका अध्यक्ष पनि हुनुहुन्छ हामीसँग। को बन्छ होला त? तपाईँहरू माझबाटै एकजना आउँदै हुनुहुन्छ।
Any guess? र यो जानकारी गराउन चाहन्छु, जो व्यक्तिको नाम यहाँ उच्चारण हुन्छ अथवा पाउनुहुन्छ त्यो यस हलभित्र हुनुपर्छ। तपाईँले भुल्नु भएको छैन भने केही समय अगाडि मैले मेथडहरू, प्रोसिजरहरू भनिसकेको छु। हलमा हुनुपर्छ। हल बाहिरको व्यक्ति यहाँ नाम सोधियो भने उहाँले पाउनुहुन्न, उहाँको साथीले पनि त्यो रिसिभ गर्न पाउनुहुन्न, जो हलभित्रै भएका एक भाग्य।
उद्घोष गरिएको नाम हलभित्रै हुनुपर्नेछ, हल बाहिर भ्यालिड हुँदैन।
र सुरु गरौँ सर। र यदि कुनै डाउट हामीलाई भए उहाँको परिचय पत्र अथवा इकामा अथवा उहाँको फोटो पनि हामी चेक गर्नेछौँ। र सुरु हुन गइरहेको छ। अन्तर सत्ता समन्वय समितिका अध्यक्ष, आजका विशिष्ट अतिथि अमृत पौडेल, त्यसै गरी हिमालय एयरलाइन्सका रिप्रेजेन्टेटिभ, जोरदार तालीले हाम्रा प्रमुख अतिथि नेपाल एयरलाइन्स दूतावासका द्वितीय सचिव श्री टिकारामज्यूको हातबाट एउटा भाग्यशाली नाम उच्चारण भइसकेको छ। अनुजाजी, को होला त्यो? Any guess?
अघि हामीलाई सबैको सबै निकाल्छौँ, अब पर्खिनुहोस्।
हल्ला पुगेन, प्लिज। को होला त्यो?
I will start from the mobile number and I will start from the backward, okay? The last number is, last ko number छ 1 1। चेक गर्नु होला आफ्नो मोबाइल नम्बर। 8।
पछाडिबाट है मोबाइल नम्बर।
अर्को नम्बर कति होला गेस गर्नु? No, it's again 8। त्यसपछिको नम्बर गेस गर्नुहोस् कति होला? तपाईँको पनि हुन सक्छ। 0। फेरि अर्को 8 2 3 3 5 0। गणेश पोखरेल।
गणेश पोखरेल, यदि यहाँ तपाईँ हुनुहुन्छ भने तपाईँको मोबाइल नम्बर हामी पढिसक्यौँ। गणेश पोखरेल, गणेश पोखरेलको श्रीमती यहाँ हुनुहुन्छ।
के उहाँ भाग्यमानी हुन र्यान्डम लागेकै हो त?
हामीले पहिला उद्घोष गरिसकेको छौँ, स्वयं व्यक्ति कार्यक्रममा हुनुपर्छ, उहाँको कसैले पनि पाउँदैन भन्ने कुरा हामीले गरेका थियौँ। सम्बन्धित व्यक्ति नै यहाँ हुनुपर्छ। यदि यहाँले सम्झिनु भएको छ भने मैले केही कुराहरू भनेको थिएँ, स्वयं व्यक्ति यहाँ हुनुपर्छ, हलभन्दा बाहिर हुनुहुन्न। दोस्रो उहाँको साथीले पनि।
रविन सर, तर म तपाईँको भनाइसँग थोरै असहमत छु। अरू बेला चाहिँ नारी पुरुष बराबर भन्ने, अनि अहिले चाहिँ कहाँ गयो नारी पुरुष बराबर? इक्वालिटीको कुरा कहाँ गयो?
अनुजाजी, तपाईँको कुरा थोरै काट्दै, यहाँ कुनै भेदभाव, कुनै बाइस, यहाँ कुनै नारी पुरुष भनेर हामीले भेदभाव गरेको छैनौँ। खालि हामीले हाम्रो प्रोसिजर फलो मात्र गरेको। मैले पूर्व उद्घोष गरिसकेको थिएँ, हलभित्र हुनुपर्नेछ जो व्यक्तिले पाउँदै हुनुहुन्छ र उहाँको साथीले अथवा कोही कसैले पनि यो लिन पाउनुहुन्न भनेर। यति बेला उहाँको श्रीमती त यहाँ हुनुहुन्थ्यो, सायद श्रीमान श्रीमतीको सँगै भर्नु भएको थियो होला। गणेश सरलाई त मैले आज खासै देखेँ जस्तो लाग्दैन, यदि म गलत छुइनँ भने। म्याम, तपाईँ अनलकी हुनुभयो। फेरि हामी दोस्रो पटक हामी गोला दर्ता गर्न गइरहेछौँ। दोस्रो पटक हो। र अब हामी पुनः दोस्रो पटक गर्न गइरहेको छौँ। अन्यथा नलिनु होला, प्रोसिजरलाई हामीले फलो गर्नुपर्छ, नियमलाई हामीले मिच्न सकिन। गणेश पोखरेल भाग्यमानी भए तापनि फेरि अर्को पटक यहाँ सरले नाम थुनिसक्नु भएको छ। को हुनुभयो आजको भाग्यमानी विजेता? Any guess? म पनि मोबाइल नम्बरबाट सुरु गर्न चाहन्छु। म धेरै अनुजा म्याम जस्तो टाइम लिँदैन, झुकाउँदिनँ। तपाईँहरू कृष्ण छेत्री यहाँ हुनुहुन्छ, कृपया उहाँको हामीले केही भेरिफाई गर्नुपर्नेछ। कृष्ण छेत्री,
ल यो नम्बर छ, हामी यो नम्बर तपाईँहरू सबैको अगाडि यो नम्बर डायल गर्छौँ। एकछिन कृपया धैर्य धारण गरिदिनु होला।
यो उहाँको होइन, यो नम्बर मिलेन, यो पनि रद्द हो। एकछिन हामी नम्बर डायल गरेर गइरहेछौँ है, एकैछिन है, किनकि भेरिफिकेसनको प्रोसिजर फलो गर्नुपर्छ। कृपया एकजनाले नम्बर डायल गरिदिनु होला।
05673 52564. Who is that person making the line busy? हामीलाई त विजेता छान्न साह्रै गाह्रो भयो त।
कसैको मोबाइलमा घन्टी बजेन,
रद्द गरौँ। रवि सर के भन्नुहुन्छ?
यो पनि रिजेक्ट भयो, अनफर्चुनेटली, सो सरी, यसलाई पनि हामी रिजेक्ट गर्यौँ। अब तेस्रो पटक, सायद अब तेस्रो पटक यदि हलबाट कोही हुन सक्नुहुनेछ। फेरि अर्को पटक हामी छुट्न गइरहेछौँ। अर्को पटक सायद यसचोटि कोही न कोही भाग्यमानी बन्नुहुनेछ, हामी विश्वास गरौँ।
साह्रै गाह्रो भयो सरलाई पनि हामीले धेरै दुःख दिइसक्यौँ, यो तेस्रो पटक भयो। म कम्पनी नेम भन्छु है, धक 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 गरेर बस्नुहोस्। कम्पनी नेम साउदी क्याटरिङ। एकछिन एकछिन धेरैजना हुनुहुन्छ,
हतार नगर्नुहोस्, धेरैजना हुनुहुन्छ साउदी क्याटरिङमा।
नाम भनिदिनु त रविन सर।
भनिदिनुहोस्, भनिदिनुहोस्, उहाँहरूलाई हतार भइसकेको छ।
मुटुको धड्कन मैले यहाँसम्म सुनिरहेको छु। साउदी क्याटरिङमा काम गर्ने, कम्पनीमा काम गर्ने। ठिकै छ, म नाम अनाउन्स गर्न गइरहेको छु। धन मोक्तान।
धन मोक्तान, यदि तपाईँ यहाँ हुनुहुन्छ भने कृपया अगाडि आउनुहोला। धन मोक्तान साउदी क्याटरिङ कम्पनीका विजेता मित्र, मोबाइल बोकेर आउनुहोला। मोबाइल तपाईँको साथमा हुनुपर्नेछ।
आशा छ अब यो पछाडि टिकट आउन सक्ने।
धन मोक्तान अब लकी विजेता उहाँ बन्न सक्नुहुन्छ। यदि हामीले भेरिफाई गर्दा उहाँ स्वयं पर्नुभयो भने उहाँलाई हामी भाग्यमानी विजेता घोषणा गर्नेछौँ। उहाँको फोन नम्बर पनि
धनबहादुर मोक्तान, धनबहादुर मोक्तान राइट?
धन मोक्तान छ यहाँ, mobile number
There is no middle name at all. Middle name छैन।
Dhan Moktan, mobile number verify गर्नु, मोबाइल नम्बर भेरिफाई गर्नु होला फेरि।
There is only one. So we are going to call his mobile number, okay? 052, sorry, 057.
Mobile number होइन तपाईँले।
एकछिन म उहाँको नम्बर यहाँ भएको नम्बर करेक्सन गर्छु है।
05729 63360।
Correct!
धेरै धेरै बधाई छ भाग्यमानी विजेता धन मोक्तानलाई। उहाँले हिमालयन एयरलाइन्सद्वारा प्रायोजित यो उपहार जित्नु भएको छ, जसमा एउटा full ticket up and down उहाँले प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ धनजीलाई, धेरै धेरै बधाई। यो गिफ्ट पुरस्कार उहाँले पाउनु भएको छ र हामी धन्यवाद दिन।
नमस्ते, म अमृत पौडेल, रियाद साउदी अरेबियाबाट। दर्शकवृन्द, यतिखेर हामी रियादको एउटा सांस्कृतिक प्रोग्राममा छौँ, जुन प्रोग्रामको लागि हिमालय एयरलाइन्सले एउटा भाग्यशाली उपहारको रूपमा नेपाल जान र आउनको लागि एउटा टिकटको व्यवस्थापन गरेको थियो, जसमध्ये आज हाम्रो आदरणीय मित्र धनबहादुर मोक्तानलाई भाग्यशाली चिट्ठा परेको छ र यहाँसँग म एउटा प्रतिक्रिया दिन चाहन्छु। धनबहादुरजी, तपाईँलाई स्वागत छ हाम्रो यो भिडियोमा। अलि बेसरी बोलिदिनु होला है। तपाईँलाई बिहान यहाँ यो प्रोग्राम हेर्न आउँदै गर्दाखेरि यो उपहार पाउँछु होला जस्तो लागेको थियो?
त्यस्तो पनि केही लागेको थिएन। म एउटा कार्यक्रम जानको लागि मात्रै म कार्यक्रम हेर्नको लागि मात्र आएको मान्छे हो।
तपाईँको आज राम्रो साइज परेको रहेछ होइन? खुसी हुनुहुन्छ? तपाईँ हिमालय एयरलाइन्समा कहिले घर जाँदा आउँदा आउनु भएको छ कि छैन कहिले?
र सम्पूर्ण कार्य समितिका साथीभाइलाई म अगाडि आउन अनुरोध गर्दछु। अर्को हाम्रो कार्यक्रम निकै छोटो छोटो समय आलोमास हामीले चाहन्छौँ।
साउदी अरेबिया आएको कति वर्ष भयो? घर जानु भएको छ कि भएको छैन? घर जानु भएको छैन?
सम्मान कार्यक्रम गर्ने कार्यक्रम छ।
कुन एयरलाइन्सले जानुभयो?
हाम्रा राजदूतावासबाट पाल्नुहुने द्वितीय सचिव श्री टिकाराम उपाध्यायज्यूलाई हामी सम्मान गर्न गइरहेछौँ।
केमा जानुभयो? अब तपाईँ नेपालको आफ्नै एयरलाइन्स हिमालय एयरलाइन्समा यो फ्रीमा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्ना साथीहरूलाई आफ्नो अनुभव
त्यसै गरी दूतावास परिवारबाटै पाल्नुहुने प्रथम सचिव तारा गौतम बुधुवालाई हामी मायाको चिनोद्वारा सम्मान गर्नेछौँ।
कृपया बुवालाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु।
बाँड्नु होला है। र आगामी दिनमा साथीहरूलाई यो आफूले पनि हिमालय एयरलाइन्सलाई प्रयोग गर्नु हुन यो हाम्रो हिमालय टिमले यहाँलाई अनुरोध पनि गर्छ र तपाईँलाई हामी सम्पर्क गर्छौँ र हिमालय टिमले तपाईँलाई सम्पर्क गर्छ है।
उहाँलाई पनि छेउमा बसिदिनु हुन अनुरोध गर्दछौँ। र राजेन्द्र थापा सरलाई दोसलाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो टिकाको बारेमा थाहा छ नि? अघि हामीले के भनेको थियौँ थाहा छैन? तपाईँले घर जान आउनको लागि अब एक महिनाभित्र तपाईँ घर जानुपर्नेछ है, अनि 3 महिनाभित्र फिर्ता भइसक्नुपर्नेछ। अनि दसैँ र तिहारको जुन सिजनको टिकटमा हामीले यो उपलब्ध गर्न सक्दैनौँ र टिकट लिँदाखेरि तपाईँलाई टिकट फ्री हुन्छ तर ट्याक्स तपाईँले आफैले पे गर्नुपर्ने हुन्छ है। अघि हामीले एनाउन्स गरिसकेका छौँ। र again I will to last respected our Himalaya team and Mister Wali
कृपया कार्य समितिका साथीहरू तपाईँले यतात्यता नछोडिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Sarna and Sumit Paudel, मेरो पौडेल बन्धु, यहाँबाट के भन्न you want to
अबको कार्यक्रम Tikaram उपाध्याय गुरु नेपाली राजदूतावासबाट पाल्नुहुने द्वितीय सचिव श्री Tikaram
explain?
Thank you for this opportunity that Amit Paudel has given us, and by standing with us for the whole day and giving us an opportunity to stay here and promote our product, Himalaya Airlines.
उपाध्यायज्यूलाई हाम्रो यस संस्थाका अध्यक्ष Shri Rajendra थापाज्यूलाई दोसलाद्वारा सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Rajendra sir, उहाँलाई सपोर्ट गरिदिनु होला कृपया कार्य समितिका साथीहरू।
I wish everybody travel with us, enjoy. Thank you.
धन्यवाद। यतिखेर हामी सिर्जना सांस्कृतिक समूहको लाइभ भिडियोमा छौँ होइन त? धन्यवाद।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।